एभ्रिवान, नमस्ते। ममता कुकिङ युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म होली स्पेसली गाउँले तरिका मासु बनाएर देखाउन खोज्दैछु भिडियोको माध्यमबाट। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ यहाँ प्लेटमा मैले आजिना लिएको छु र यसै गरी अदुवा, गरम मसाला, तेजपात, प्याज, हरियो खुर्सानी, लसुन र अदुवा। यहाँ चाहिँ अब टिङ्गुर पनि लिएको छु र टिङ्गुरलाई यहाँहरूलाई देखाउँदैछु टिङ्गुर भनेको कस्तो हुन्छ भनेर। र टिङ्गुर धेरै हाल्नु हुँदैन, 2 देखि 4 दाना हालेपछि टिङ्गुर पुग्छ 1 केजी मासुको लागि। अब चाहिँ यहाँ सबै मसलाहरू राखिसके, देखाइसके र प्याज पनि काटिरहेको छु लाम्चो आकारमा। न धेरै पातलो छ न धेरै बाक्लो छ, मिडियम साइजमा मैले प्याजलाई काटेर तयार पारिरहेको छु। प्याज अलि बढी काटिरहेको छु किनकि आधी प्याज म मासुसँगै भुट्छु र आधी प्याजको मैले पेस्ट बनाएर लिन्छु। त्यसले गर्दा एकदमै मिठो र स्वादिलो मासु बनेर तयार हुन्छ। अब चाहिँ मैले 1 केजी मासु लिएको छु खसीको र एकदमै ठुलो ठुलो पिस छ, किनकि यो मलाई ठुलो ठुलो पिस मनपर्छ, त्यही भएर मैले ठुलो ठुलो पिस बनाएको छु। यदि यहाँहरूलाई योभन्दा सानो पिस मनपर्छ भने यसलाई सानो बनाउँदा पनि हुन्छ। अब यो बोसोलाई मैले छुट्टै राखिदिएँ। यो बोसोलाई के गर्छु र कसरी बनाउँछु कि हेर्दै जस्ताको त्यस्तै र खानामा एकदमै मिठो बनेर तयार हुन्छ यो बोसो। हेर्नुहोला भिडियो। यो मिक्सी जारमा मैले सबै मसलाहरूलाई लसुन, जिरा मरिच, हरियो खुर्सानी र गरम मसालालाई पनि राखेर पिसेर पेस्ट तयार पार्छु र यसमा तेजपत्ता पनि लिएको छु र थोरै पानी हालेर पिस्छु। अब उता पिसिसकेको छु र प्याजको पेस्ट पनि बनाएर तयार पारेँ र यता प्याज काटिसकेको छु, ताले यता कराही पनि तातो भइसकेको छ। अब यसमा मैले लगत्तै फेरि तेल हालिरहेको छु। तेल हालिदिएर यसमा तेजपात सिँगै र जिरा पनि सिँगै हालिरहेको छु। यसले गर्दा के हुन्छ कि अझै स्वादिलो र मिठो बन्छ। अरू चाहिँ मैले पिसेर लिएको छु र अरू चाहिँ सिँगै जिरा र तेजपात फोरनमा पनि फुराइदिएँ। अब प्याज हालेर प्याजलाई नचलाइकन त्यत्तिकै मैले छोडिदिएँ, किनकि राम्रोसँग भुटोस् र रातो कलर होस् र राम्रोसँग प्याजको पानी सुकिहालोस्। चलाएन भने नि एकैछिनमा राम्रोसँग प्याज भुटिन्छ। र अब यसमा मैले यो पेस्ट हालिरहेको छु, लसुन, अदुवा, गरम मसला जुन पिसेको छु नि हरियो खुर्सानी, त्यही हालिदिएँ। र हालेर यसमा प्याजको पेस्ट पनि हालेर केही बेर चलाउँदै र भुट्दै जानुपर्ने हुन्छ। तालेसम्म तेल छुट्टै र मसला छुट्टै हुँदैन नि, तालेसम्म भुट्नुपर्ने हुन्छ। र यतिको भुटिसके पछाडि अब मैले मासु हालिरहेको छु र मासु हालेर अब अझै भुट्छु, किनकि तेल छुट्टै र मसला छुट्टै हुनुपर्छ। हामीले बुझ्नुपर्ने हुन्छ तेल छुट्टै र मसला छुट्टै भएपछि राम्रोसँग त भुट्यो मसला, त्यही भएर चाहिँ राम्रोसँग भुट्नुपर्ने हुन्छ। र भुट्दा भुट्दै आफै छुट्टै छुट्टै हुन थालिसके पछाडि एकदमै राम्रोसँग भुटिसकेको छ। अब यसमा मैले मासु हालेर पनि केही बेर भुटेँ र फेरि मैले लगत्तै यसमा सुकेको खुर्सानीको पेस्ट र यसमा मैले फेरि धनियाँको धुलो र स्वाद अनुसार नुन र हर्दीको धुलो राखेर फेरि केही बेर चलाउनु पर्ने हुन्छ, किनकि राम्रोसँग मासुमा मसला मिक्स हुने गरी चारैतर्फ लाग्ने गरी चलाउनु पर्ने हुन्छ। र केही बेर मैले फेरि भुटिरहेको छु छोपेर। अब चाहिँ यसमा मैले प्लेट हालेर हटाएर देखाइरहेको छु। यसमा अब के हुन्छ कि अब के भइरहेछ, पानी छुट्न थालिसकेको छ। नुन हालेर भुटे पनि मासु त पानी छुट्छ नि छुट्छ। यो पानीलाई एकदमै राम्रोसँग फेरि मैले केही बेर भुटेर पानी सुकिसकेको छ। यो तेल छुट्टै र मसला छुट्टै छुट्टै हुन थालिसके पछाडि मैले बोसो हालिदिएँ यतिखेर। र बोसो हालेर देखिसक्नुभयो भिडियोमा मैले चलाएन भुटेन, सिधै बोसो हालेर हल्का चलाएँ र मैले लगत्तै पानी हालिदिएँ झोलको लागि। अब यो झोलवाला मासु बनाउँछु, त्यही भएर अलिक बढी नै पानी लिएको छु, किनकि होली स्पेसली झोलवाला मासु मनपर्छ, मालपुवा र पुरीसँग खानाको लागि एकदमै मजा आउँछ, त्यही भएर झोलवाला मासु म बनाइरहेको छु अब गाउने तरिकामा। अब यो मासु एकदमै राम्रोसँग पाकिसकेको छ र यसमा धनियाँको पत्ता र हरियो लसुनको पत्ता हालिदिएको छु। यसले गर्दा अझै मिठो हुन्छ र हेर्दा पनि राम्रो देखिन्छ। अब यतिको मासु बनेर तयार भइसकेको छ झोलवाला खानको लागि मालपुवा पुरीसँगै। अब चाहिँ कस्तो लाग्यो, आशा छ कि यहाँहरूलाई मन पऱ्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, यो भिडियोलाई सेयर पनि गरिदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिदिनु भएको छ भने मुरी मुरी धन्यवाद। यदि गर्नु भएको छैन भने, नयाँ आउनु भएको छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। हस् त, बाबा।